ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यसन्तं न विदुरसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वाज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घायते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
कुमारजी आज्ञा गर्नुहुन्छ, यस्तो भनी ता उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ र उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याई दिएको छ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रोध भई लाला लाला आँखा गरी दारा केटी नागले श्वास फेर्दा झैँ सुस्केरा हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जना गरी, हे पापी डोले हो, मलाई यसता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ। सेवकको धर्म यही हो। यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेकी पनि छैन। कहाँकी देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो, वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पो औला भनी हतपताई आए कि मलाई विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी भनी तिमीहरू जस्तालाई भन्नुपर्छ भनी बानर कुदे झैँ कुदी गई डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी गोडाले कुल्ची फालिदिन्। अब पनि यसै गौला नि, चाँडो लैजाओ भनिन्। तब बिचरा डोलेहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी चुप लागि डोली बोकी गई। लावण्य देशका नजिक साली नाम गरेकी नदी थिइन्, त्यहाँ पुगी। आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चाँदनी ढाके जस्तो मेघ उठी मुसलधारा भई पानी बर्सियो, ठुलो बतास आयो र चन्द्रावती साली नदीमा डोलीदेखि खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पञ्ची रूप भई कैलाशमा जाई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदावि पाहोला। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र पल्टेरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् उसै दिनदेखि साली नदी बहेनन्, स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आई पस्यो कि नाग आई फस्यो अथवा यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजा छेउ कहौँ भनी नराज राजा छेउ गई बिन्ती गरे, हे महारानी शाली नदी, हे महाराज शाली नदी बहिनन्, स्थिर भइरहिन् रहेछन्। यस्तो भएको हामीले सुनेको पनि थियौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सियोस् भनी बिन्ती गरे। यति माझीहरूको वचन सुनि नराज राजाले मन्त्रीलाई डाकी माझीहरूले कहेको वृत्तान्त कहेर लोक समेत भई शाली नदीमा गई हे माझीहरूलाई भित्र केही जन्तु छ कि जाल हानी हेर भनी अराए। माझीहरूले हौस भनी जाल हानी हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ उब्जी हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलाले पोतिएको मुढो जसती चन्द्रावतीलाई देखियो वस्तु हो भनी चिन्न नसकी नदीका किनारमा मिल्काए। जलभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। तहाँ पछि नराज राजाले हे गङ्गे तिमी किन स्थिर भइरहेकी छौ, मैले हे जान्न सकिन, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ्या नरत नपारो समेत गाईका दुधले अर्घ्या दिई राजाले अर्घ्या दिन साथ शाली नदी बहिन। यो देखि नराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फिरे। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कसती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा क्षुद्रा तृप्ना हुने, यस्ता तरहले महाकष्ट पाई मुढो झैँ शाली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिन्। यो त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाए लग्यो। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहिन्। तहाँ उपरान्त नराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणलाई डाकी पूजा गरी श्राद्धपूर्वक दक्षिणादि भोजन गराए। अग्निपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ हो भनी सोध्याइन्। ब्राह्मणहरू भन्छन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौँ, लावण्य देश मा नराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेको छ, भोजनमा जान आयौँ भनेर चन्द्रावती बिन्ती गर्छिन्। हे ब्राह्मण हो, कति दिनदेखि मैले केही खाएको छैन, तिमीहरू भोजनमा जाने भई मलाई पनि केही मागी ल्याइदिए पुण्य होला। म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जानी कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति ले ल्याउन हुने वस्तु दिए ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले त आशा गरी नरहेस् भनी ब्राह्मणहरू लावण्य देश हेमा गए। नराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणादि भोजन गराए। भोजन गरिसके नराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना आफ्ना घर गए। ती अग्नि पुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झे। त्यसै जाउँ भने त्यो पापिनी आश गर्दी हो, के लगिदिउँ मागौँ भने कसरी मागौँ, लोभी भन्नन् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। त्यो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाके भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् र हो कि सन्तोष भएनन् र हो कि सोध भनिन्। हवस् भनी गई, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे हो, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गर्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तिरमा शरीरमा कुष्ठी उब्जिएकी, हात पाउ नभएकी कोही स्त्री जातिले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, कति दिनदेखि खाएको छैन भनी। त्यस अर्थले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरहेछौँ भनेर सो कुरा भण्डारीले गोमा रानी छेउ कहे। तब ती महारानीले दुई ब्राह्मणले बोक्न सके जति अन्न देहो भनी अराइन्। भण्डारीले हवस् भने भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकी गयो र केही नपाए। हे महारानी, राखेको ठाउँमा केही छैन, के दिनु भनी बिन्ती गरेर गोमा रानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई भनी पकाई राखेको भात दिइहाल भनी अराइन्। भण्डारीले हवस् भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु लुकी गयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदिनुहोस्, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुत शर्म मानी त्यो भात लिई दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण पूर्ण भयो।
तहाँ जो राखिएको थियो त्यहीँ त्यहीँ सब कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया न राजा ब्राह्मण भोजन नाम सप्तविशोऽध्याय।
उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः काले बरसतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्।